Guys, hello and namaste, welcome back to my new video. ये आफैले हो कि अनि के भन्छ, मेरो 663 कि समथिङ कति सब्सक्राइबरहरूलाई बिचरा कति धेरै याद आयो होला मेरो है। के भन्छ, कता गयो, भिडियो राख्न छोड्यो भनेर भन्ने क्या। मेरो उटपट्याङ भिडियोहरू हेर्न नपाएर कति धेरै पिर पऱ्यो होला है बिचरा। सो स्याड। त्यही भएर म चाहिँ मेरो के भन्छ, म फेरि ब्याक भइसकेको छु। जस्ट मेरो उटपट्याङ भिडियो लिएर केही त्यत्तिकै हावातालमा है म टिकटक बनाउँछु भनेर पुरा यस्तो के कुर्ता सुरुवालमा रेडी भएको थिएँ। उता आइज के त, अनि यत्तिकै बाहिर पार्कमा जाउँ, टिकटक बनाऊँ भनेर चाहिँ निस्केको कि दुईजना भएर। अनि यसले चाहिँ मलाई के भनेको, तैँले भ्लग नराखेको कति धेरै भयो, भ्लग बना न रे के। अब के बनाउने, केही उस नै छैन। अनि यत्तिकै ल त नि बनाइदिउँ भनेर चाहिँ बनाए जस्तो गरेको। अब के गर्छौँ कसो गर्छौँ केही पनि थाहा छैन, हेर्दै जाऊँ के के हुन्छ। ए हाई भन्दै नि त, हेलो गाइज, एकछिनमा भेट्नुपर्छ ल। हेर्न सक्नुहुन्छ मेरो यहाँ चप्पल, चप्पल हेर्नु यहाँ कस्तो छ, घर बस्दा लाउने चप्पल लगाएर यत्तिकै हावातालमा के गर्ने कसो गर्ने केही पनि थाहा छैन। रमाइलो छ यही हो जिन्दगी। काम गरेर काम सकाएर अनि आएर यति नक्कल पार्न भ्याएर हिँडेको लक्क लक्क। हाम्रो अगाडि लाइफ छ, मार्केट, कम्बिनी मार्ट, अब जे भने पनि। अनि अब हामी चाहिँ हाम्रो यस्तो लुक्स लिएर चाहिँ हामी त्यहाँभित्र जान लाग्यो। र त्यो एकदम गोजीमा धन्न 1000 रुपियाँ चाहिँ राखेर चाहिँ मैले 1000 रुपियाँ। अब जानुपर्छ हामी यहाँभित्र। हामीले सब हेरेर छक्क पर्छन् होला, ऊ के गरेर यिनीहरूले भन्दै। औ, let's move. के किन्ने हो साग सब्जी? सुइका, जापानमा भाइरल सुइका 1382, तर सस्तै हो कि के हो खै, यता 1382। So guys, you can see हाम्रो पसल यहाँ टमाटरहरू लास्ट महँगो, 429को यति टमाटर छ कि छ्या। मेरो चप्पल हेर्नु नि, चप्पल। ए अनि मलाई पनि हेर्नु, काम छैन यस्तो बेतालमा को हिँड्छ यार। के लिने हो र है 1000 रुपियाँको? के आउँछ यार 1000 रुपियाँको त खै केही पनि आउन्न होला। के खाने हो 1000 रुपियाँको? के खाने?
ओनिगिरी खाऊँ न।
ओनिगिरी? उसवाला मिठो
चुना र मायोनिजको छ क्या, मिठो हुन्छ।
खै कता? ओनिगिरी नि के खाने यार, भर्खर घर त्यत्रो खाजा खाएर आएको।
कस्तो मिठो हुन्छ।
ओनिगिरी खानु पऱ्यो अरे उहाँलाई फेरि। सुप खै यहाँ त पुरा। खै मैले के के पल्टाइदिएँ, अब मलाई मार्यो। सुपो, नेपाली सुपो। लहर्छन् मलाई, अहिले दौडाउँछन् यहाँदेखि, खेदाउँछन् त्यही जहाँ गयो। यो वाला हामीले खाने भनेको। म देख्यो त्यहाँ, देख्यो। हल्का हल्का अरे, यस्तो 0.5 वालामा गर्नु। अँ ल, अब चाहिँ देखिन्छ। ओ रुकै, देखेँ। ए मलाई मार्छन् कि अहिले, कसम लहर्छन् जामी। So finally we got this onigiri plus अरू केही। कति हो यसको प्राइस? अहिले पैसै नपुग्ला फेरि।
200, 300 जति पुग्छ।
300। अरू के खाने हो? रक्सी, रक्सी खाने हो, रक्सी। जेडी लैजाउँ के लास्टमा त। लाइन रहेछ यार। JD, where is JD? Favorite. My fav one. ए यसको सानो बोतल पाउँथ्यो कि, कस्तो क्युट बोतल हो।
कस्तो राम्रो हो कि बोतल पनि। अरू केही लाने हामी यति ओनिगिरी मात्रै लाने हो।
के लगाउँ न।
We got this. 1000 रुपियाँ पुग्छ कि पुग्दैन थाहा छैन। यार गाइज, म यस्तै गाडी किनेर सरर हिँड्ने यार। अहिले त मेरो हालत यसमा हिँड्ने पनि छैन, यस्तो पनि छैन मेरो। अब पछि त्यस्तो किन्ने सपना हो कि खै, सपना सपनामै सीमित होला जस्तो छ यार। कहिले हो सपना पुरा हुने? अहिले त यहीँ चप्पल पटपट पड्काउँदै हिँड्ने हो, साइकल पनि छैन, के गर्ने अब हेरौँ, हेर्दै जाम, दुःख गर्दै जाम, के हुन्छ होइन त।
पछाडि गाडी हेर।
त्यस्तै गाडी लिएर हिँड्ने हो कि एक दिन, एक दिन चाहिँ हिँड्ने नै हो यसरी, बुझ्नुभयो? कस्तो
मिठो।
अघि भर्खर यसले खाँदाखेरि खायो है, एक सिप लिने बित्तिकै ए गर्दै नाक फालेको थियो, अहिले भर्खर मिठो रे के अझ पुरा। जे हो त्यही भन्न।
मिठो।
अघि भर्खर यसले छ्या मैले यो नलिनु पर्ने रहेछ, अर्को लिन पर्ने रहेछ भन्दै थियो, भर्खर मिठो रे के। यसले कि मलाई हुन्छ नि जामिन बाहिर भनेको त छि तैँले त्यत्रो मेकअप गरिस्, म त तँसँग हिँड्दिनँ, पहिला मेकअप मेटा अनि बल्ल जान्छु रे कि मलाई सिधै। यस्ता छन् कि यस्ता, यसको बुढी झन् धेरै मेकअप गर्ने बुढी परे नि हुन्थ्यो नि, बल्ल थाहा पाउँथ्यो बल्ल। झन् यस्तालाई त्यस्तै पर्छ मलाई ढुक्क थाहा फेरि। सो हामी चाहिँ यही पार्कमा आउने भनेको। ए रेड लाइट बलिरहेछ, तर पनि हामीले बाटो क्रस गरिदिन्छौँ यसरी। यही पार्क हो क्या हाम्रो, यो घर छेउमै पार्क छ नि त, अनि हामी चाहिँ धेरै जसो आइरहेको छ क्या यहाँ। अनि यहीँ जाऊँ त नि टिकटक बनाउन भन्दै यसलाई त्यत्रो खुवाएर भुँडी भराएर लिएर आएको। यसको 500 नभएसम्म त जाँदै जान्न रे। यसलाई यहाँसम्म ल्याउन पनि 500 रुपियाँ खर्च गर्नुपर्ने।
क्यामराम्यानको हल्का मिहिनेत त हुन्छ नि।
ओहो, सब भिडियो म आफै बनाइरहेको है, अझ क्यामराम्यानको थोरै मेहनत त हुन्छ नि गर्छ। सो यहीँ पार्क हो, आइज कि देखियो कता जाने। अब चाहिँ हामी ट्याक्कै यहाँभित्र जान्छौँ, मस्त पिङ खेल्छौँ, बस्छौँ, डेन्जर रमाइलो गर्छौँ हामीले अब यहाँभित्र। अब चाहिँ म टिकटक बनाउने हो कि, म टिकटक बनाउन भनेरै आएको, अनि मैले त टिकटक अपलोड गर्छु ल अहिले एकछिनमा। हेर्नु ल, हेर्नु ल मेरो टिकटक, अनि लाइक पनि हान्नु, कमेन्ट पनि हान्नु ल। अति हो यार म त। औ लास्ट भ्लग बनाउनु मन लाग्थ्यो कि मलाई, तर के बनाउने बनाउने के हुन्छ नि, बनाउनलाई एउटा केही उस नै थिएन क्या। अनि यत्तिकै आज यत्तिकै फेरि बनाउँछु भन्ने केही सोचेकै थिएन, तर पनि यत्तिकै हावातालमा बनाइदिएको। खै के हो, के बनाऊ के बनाऊ आफूलाई थाहा छैन। हेर्ने मान्छेलाई कति झ्याउला होला है, केही छैन, हेर्दै जानु न। हेर्नुपर्छ कि। सकियो, मिठो छैन भन्दा भन्दै सकाइसक्यो यसले।
है अझै छ, अझै छ।
फाइनल्ली बल्ल बल्ल उहाँको कराई सुन्दा सुन्दा मैले एउटा टिकटक बनाएँ। बल्ल बल्ल एउटा टिकटक बनाएँ। पसिना पसिना भएको क्या म, यस्तो गर्मी ह। अनि बनाएको यो टिकटक खै के भयो भयो आफैलाई थाहा छैन, जे पाइ त्यही भयो, कस्तो नराम्रो भयो। तर पनि मैले राख्छु, मलाई के मलाई मतलब छैन। उमा सुरु भइसक्नुभयो पिङ खेल्न, के भन्छ आफ्नो छोरछोरीलाई पिङ खेलाउन लिएर आउने उमेरमा उमा भाइलाई बोकेर पिङ खेलाउन लिएर आउनु पर्यो। It's a part of joke. भनिस् फेरि भन् त सुनौँ, भन्न भन्न,
No way. के भन्ने म, के भन्ने, के भने होइन त।
भर्खर भन्थिस् त मेकअपले मान्छेलाई यस्तो धेरै चेन्ज गरिदिने रहेछ, मैले आज फर्स्ट टाइम देखेँ रे। हेप्नु पनि एउटा लिमिट, एउटा सीमा हुन्छ नि यार। के साह्रो हेपेको हौ तिमीले मलाई, के साह्रो हेपेको। One and go. ए मरे मरे गयो चप्पल एकातिर। ए रिकलिङ चाइल्डहुड मेमोरिज, ए क्या मजा आउँथ्यो यार।
ओ गएँ।
के गर्ने, अहिले त बुढो भयो, अहिले त बुढो भइयो, तर पनि हामी यस्तो खेल्छौँ। खेल्दा खेल्दै आकाशले हामीलाई यो धोका दियो, आकाशदेखि हल्का पानी चुइयो, अनि घरदेखि पनि फोन आयो कि भूकम्प आउनु लाग्यो अरे, घर आइज अरे के।
भूकम्प आयो त झन् यस्तो बाहिर चौरमा आएर यस्तो ग्राउन्डमा आएर बस्ने होला नि है, घरमा को जान्छ? यहाँ हामीलाई भूकम्प आउने हो रे, हावाहुरी पानी आउने हो रे, छिटो घर आइज भनेर फोन गर्नु भइसक्यो, दुईचोटि तिनचोटि भइसक्यो।
ओइ ओनिगिरी
लिएर आइज, त्यो गोमी पनि लिएर आइज है। ओह दौडियो। अनि त्यसपछि हामी एकछिनमा आउँछौँ के भनेको थियौँ कि ठ्याक्कै पानी पनि आयो कि अब पानी आएपछि त अब घर फर्किनै पर्यो। अनि यो चाहिँ हाम्रो चिप्लिटी खेल्न परेन। यो ऐया लायो खुट्टामा, आया मरेँ नि। ओए यहाँ त बार पनि रहेछ, म कसरी घुस्ने? तर म खेल्छु। ए कहाँ? ओए मम्मी अड्की, म त चिप्लिटीमा बिचमै अड्किएँ।
छिटो जा यहाँ, यहाँ हेर, यहाँ भन्ने लेखेको छ पागल।
के
यहाँ मिल्दैन, लोड्न लाग्यो भने पागल
म त बिचमै अड्किएँ, न तल न माथि।
जान।
तर म ओए ओए ओए
यहाँ हेर पागल।
गोमी मलाई हो। गोमी जति सब मैले छोप्ने रे।
ठाउँमा भए
तिमीलाई मैले देखेको हिजो राति सपनीमा, पर्खी बसेको थियौ तिमी त्यही तलको चोकैमा। के बेतालमा हिँडेको यार म चाहिँ, यस्ता बच्चा बच्चीहरूसँग चाहिँ।
खुब मलाई चाहिँ आएर भन्ने।
आया हात पनि पाटिसक्यो यार गाइज, एकछिनमा भेट्नुपर्छ ल। ओके बाई बाई। मा आऊ साउन्ड you. Okay आज जिन्दगीमा मलाई आज आएर पहिलोपटक यो केटा अलि काम लाग्दो लाग्यो है। आज फर्स्ट टाइम मलाई यसले बनाएको भिडियो फोटोहरू हुन्छ नि, फर्स्ट टाइम मलाई मन पर्यो कि बुझिस्। फर्स्ट टाइम चाहिँ मलाई आज हल्का चित्त बुझ्यो कि यसले फोटो भिडियो खिच्नु नै भने जहिले यस्तो उडुलो पुडुलो के हो के खिचिदिन्थ्यो, के हो के बनाइदिन्थ्यो क्या, तर आज चाहिँ राम्रो लाग्यो ल। राम्रो त छैन तर पनि चित्त बुझ्ने जस्तो अलि आफूले चित्त बुझाउने खालको चाहिँ आज उतादेखि हेरिरहेको अझ खुब राम्रो छैन भन्छ भन्दै अन्ते ए अन्ते। उफ गोमी बोकेर हिँड्न पऱ्यो यसरी। आज खतरा हावाहुरी तुफान के के आउने रे, वार्निङ आइसक्यो भन्दा पनि हामीलाई घरदेखि फोन आइसक्यो, फोनमा वार्निङ आइसक्यो। अब चाहिँ हामीलाई घर जानुपर्ने हुन्छ। टक्क लगाएर हल्का पानीको छिटा पनि आयो। अब चाहिँ दौडिन फुतफुततिर। के भ्लग हो यार यस्तो छ्या, के के हेरेको होला।
कतिपालि घुमेको भूत जस्तो
अघि टिकटक बनाउनु लाग्यो एउटा नेपाली आन्टीले त यत्रो आँखा फाडी फाडी कसरी हेरेको कि छ्या, डरै लाग्दो तरिकाले।
लो। त्यो अलि अलि हेरेर,
कस्तो टिल्केको हौ मेरो नाक।
अहिले
हाइलाइटर अलि बढी भएछ,
अहिले नि हेर न,
हाइलाइटर अलि बढी भएछ कि।
म फेरि रातिमा देख्दै देखिन्न।
ऊ रातिमा देखिँदै नदेखिने मेरो हाइलाइटर धेरै भएर नाकमा नाक मात्र टिर्लिक्क टल्किने हो कि। सही हावा उर्ला यार।
I am खाले खाले देखे
दिलवाले काले हूँ तो क्या दिलवाले हूँ।
नहीं हूँ मैं गेम वाला।
झम्टिन आउने रे के यसले मलाई के हुन्थ्यो? आँखा झिमेक नगरी हेरेको के अरे टिर्लिक्क आँखा टल्का, अहिले झम्टिन आयो भने छैन। ल बस्दै आँखा नझिम्के, बाई बाई। हामी चाहिँ हिँडेको, अहिले भूकम्प आउँछ अरे, जाइ लुक्न त पनि। हामी त घर गयौँ त्यहीँ भएर। हामी अब घुम्दै घुम्दै घर जान हामीलाई एकदम धेरै झ्याउ लगाइरहेको अवस्था। सो घुम्दै अब हामी नेक्स्ट स्टोरमा जान आँटेको, कुसुरी ड्रग स्टोर। के के लेखेको थाहा छैन तर यो कुसुरी ड्रग स्टोर हो। अब हामी यहाँभित्र जानुपर्छ, जानुपर्छ, हामी जानुपर्छ, जानुपर्छ। कस्तो राम्रो देखियो होला है लाइटले गर्दाखेरि। चाहिन्न हौ, त्यो किन चाहिन्न र, हामी यतिकै हेर्न मात्र हिँडेको, लिन हिँडेको होइन। यहाँ अरू केही फ्रीमा नपाइने, आइस चाहिँ फ्रीमा पाइन्छ ल, आइस चाहिँ फ्रीमा पाउँछ ल। मलाई त्यो ब्ल्याक हेड्स हटाउने नाकको त्यो चाहिएको थियो कि त्यो।
हेर्न किन आएको?
हामी पैसा पुग्यो भने किन्ने, नै भने हेरेर चित्त बुझाएर जाने हो।
मनीहरू
तर त्यो मैले भेट्टाउँदै भेट्टाउन्न कि यहाँनिर कहाँ कहाँ थाहै छैन। जमानामा एकचोटि लिएर त गएको थिएँ, थाहा छैन कति धेरै के जमानामा भेट्टायो भने अहिले खोजेर आउँछु ल एकछिनमा।
जमुना कि जमुना।
खोजेको सामान चाहिँ यहाँनिर लुकेर बस्नु भइरहेछ। मैले पाएँ मेरो सामान। अनि म अब खुसी हुँदै यो सामान बोकेर घर जान्छु घर। Finally happy me. Okay okay, आज मैले खोजेको सामान पाएँ। अनि यहाँनिर चाहिँ के अहिले के भयो भन्दाखेरि जापानमा एकदम ठुलो भूकम्प आउने के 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 भनेर सब सामानहरू त्यो के भन्छ आउट अफ स्टक छ अरे क्या। अझ मेन त यो चामलहरू हुन्छ नि सबै आउट अफ स्टक छ अरे भन्ने कति कति ठाउँ टिकटकमा देखिरहेको थिएँ कि मैले। ओए नभन्दै रहेछ या, चामलै छैन। पहिला है यहाँनिर सब चामल हुन्थ्यो कि, हो कि नै हो? ए हो आमै,
ए अँ त नि। ओए साँच्ची होइन।
पहिला मैले टिकटकमा कति ठाउँमा देखेको थिएँ कि यो सब त्यो के अरे अर्थक्वेक आउने भनेर सब त्यो चामलहरू सब आउट अफ स्टक भएको कि कोही ठाउँमा पनि नभएको देखेको थिएँ। अनि हो कि नै भनेर हेरेको साँच्चै रहेछ कि यहाँनिर सब चामलहरू हुन्थ्यो कि अहिले त चामलै छैन यहाँ। ल्या साँच्चै रहेछ यार।
लाइफमा छ त नि।
म त अझ यहाँ छ भन्दै देखाउन आएको त चामलै रहेन त, सब यस्ता के के लिएर आयो। अब के गर्ने, अब हामी के खाएर बाँच्ने, के खाएर?
चामल छ,
कति यार साँच्चै रहेछ हौ, सामानहरूको त सब सर्टेज हुन लागिसकेछ त, थाहै थिएन मलाई। तेल पनि छैन क्या यार है।
तेल छ।
चामल त रहेनछ खै, तेल चाहिँ रहेछ त्यहाँ, तर चामल चाहिँ रहेनछ। स्याड। ए हाम्रो भाइ यहाँ कराते खेल्दैछन्। त्यही हो, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अहिले मार्छन् घर फेरि, तिमीहरूलाई खुब लक्टर लक्टर डुल्न पर्छ बाहिर भन्दै, हो कि नै हो? अहिले घर गएर गाली खानुपर्छ फेरि है। चिल्लर पैसा उडाउँदै हिँड्दै हामी चाहिँ यसरी। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ यो पैसा तिरेर घरतिर। सर्टेज चाहिँ साँच्चैको भइरहेछ यार, के गर्ने।
अब एक महिनामा हामीले नपाइनुपर्छ सामान।
अब हामी जापानमा भोकमारीले मरिने भइयो। ओए
छिटो छिटो खान्छ खान्छ खान्छ।
हामी चाहिँ हाम्रो घर आइसकेको छौँ। उहाँले चाहिँ मलाई छोडेर गइसक्नुभयो अगाडि नै, म मात्र एक्लै भएँ। अब त्यही हो, हाम्रो उटपट्याङ उटपट्याङवाला भ्लग हामीले इन्ड गर्न चाहन्छौँ। सो गाइज, फेरि अर्को उटपट्याङ भ्लगमा भेटौँला। सो त्यतिखेरसम्मको लागि bye, see you next vlog. भन्दै हुन्न त, बाई।